नमस्कार साथीहरू, आज म तपाईलाई देखाउँदैछु कसरी एनएमबी ब्याङ्कको मोबाइल ब्याङ्किङ वालेटबाट सजिलै अरू ब्याङ्कको खातामा पैसा पठाउन सकिन्छ। अहिले ब्याङ्किङ सेवा मोबाइल उपलब्ध भएपछि हामीलाई ब्याङ्क जानुपर्ने झन्झट कम भयो। तपाईले चाहेको बेला कहीँबाट पनि मोबाइल खोलेर पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। यो प्रक्रिया धेरै सजिलो र छिटो, जुन हामीले आज विस्तारमा सिक्नेछौँ। र च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सपोर्ट सेयर गर्नुहोला। आउनुहोस् भिडियोतर्फ। यहाँनिर एनएमबी ब्याङ्कको वालेट मोबाइल ब्याङ्किङ एप यहाँनिर टच गरेको छु। यसमा टच गरिसकेपछि फाइनली म यहाँनिर होम पेजमा आइसकेको छु। अब यहाँनिर मेरो होम पेजमा ब्याङ्कमा अथवा अन्य ब्याङ्कमा अरू ब्याङ्कमा पैसा पठाउनको लागि सबैभन्दा पहिले जस्तै मेरो एनएमबी ब्याङ्कमा भएको पैसा मैले अर्को ब्याङ्कमा ट्रान्सफर गर्नको लागि यहाँनिर फन्ड ट्रान्सफर भन्ने छ यहाँनिर, अथवा सेन्ड मनी भन्ने हुन्छ। तपाईँहरूकोमा सिस्टम एउटै हो, अथवा फन्ड ट्रान्सफर भन्ने छ अथवा सेन्ड मनी भन्ने छ। यहाँनिर मैले फन्ड ट्रान्सफरमा यसरी टच गरेँ। यसरी टच गरिसकेपछि माथि सिलेक्ट अप्सन भन्ने छ। सेम ब्याङ्क हो अथवा तपाईँले एनएमबीबाट एनएमबीमा पठाउँदै हुनुहुन्छ भने सेम ब्याङ्कमा राख्नु होला, होइन भने यहाँनिर यो चेन्ज भन्ने छ, चेन्जमा मैले यसरी टच गरेँ। अनि यहाँनिर सेम ब्याङ्क अथवा ओदर ब्याङ्क भन्ने छ, मैले ओदर ब्याङ्कमा यसरी टच गरेँ। ओदर ब्याङ्कमा टच गरिसकेपछि अनि यहाँनिर तल अकाउन्ट नम्बर भइहाल्यो, यहाँनिर ब्याङ्क डिटेल्स भन्ने छ, यहाँनिर चेन्जमा तल यतापट्टि चेन्जमा टच गर्नु। टच गरिसकेपछि यहाँनिर तपाईँले सर्च बारमा तपाईँको ब्याङ्क पनि राख्न सक्नुहुन्छ अथवा तपाईँले यहाँनिर खोज्न पनि सक्नुहुन्छ। अनि ब्याङ्क सिलेक्ट गर्नुहोला। अब यहाँनिर अकाउन्ट डिटेल्स भन्ने छ, तल अकाउन्ट नम्बर डिटेल्सको तल रिसिभर नेम भन्ने छ। जस्तै तपाईँ आफ्नो नाम राख्नुहोला, मैले आफ्नो नाम राखिसकेपछि माथि रिसिभर नाम भन्ने भयो। अनि अकाउन्ट नम्बर राख्नुहोला। यहाँनिर तपाईँले पठाउने जुन ब्याङ्कको खाता पठाउँदै हुनुहुन्छ त्यसको अकाउन्ट, मैले अकाउन्ट नम्बर राखेँ। अकाउन्ट नम्बर राखिसकेपछि अब सेम तल कन्फर्म अकाउन्ट नम्बर भन्ने छ, यसमा कन्फर्म गर्नुहोला। अब यति भइसकेपछि डिटेल हामीले भरिसकेका छौँ। त्यसपछि यहाँनिर यो नेक्स्ट भन्ने छ, नेक्स्टमा यसरी टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर माथि तपाईँको देखाउने र रिसिभ गर्ने ब्याङ्कको यसरी देखाउँछ। तल तपाईँले पेमेन्टमा यहाँनिर पे नाउ भन्ने छ, पेमेन्ट डेट भन्ने छ, तपाईँले यहाँनिर डेट पनि राख्न सक्नुहुन्छ। टप टु सेड्युल भन्ने छ, टाइम सेट गरेर, होइन भने तपाईँले मैले यतिकै छोडेँ। यहाँनिर एमाउन्ट लेख्नु होला। पछि यहाँनिर तल तपाईँले जति एमाउन्ट राख्नु भएको छ एमाउन्ट इन वर्डमा आउँछ। अनि रिमार्कमा तपाईँले यहाँनिर युज अथवा केही लेख्नु होला। मैले युज लेखेँ अथवा युज लेखिसकेपछि अनि नेक्स्टमा टच गरिसकेपछि अब यहाँनिर माथि तपाईँले पठाउने जुन मोबाइल ब्याङ्किङबाट पठाउँदै हुनुहुन्छ यो तपाईँको अमाउन्ट अनि तपाईँको नाम, त्यसपछि तपाईँले पठाउने ब्याङ्कको यहाँनिर ब्याङ्क अनि नम्बर अनि नाम यसरी सो गर्छ। अनि यहाँनिर तल यसको फी यहाँनिर देखाउँछ। अनि मैले यहाँनिर कन्फर्म गरेँ। कन्फर्म गरिसकेपछि इन्टर यो ट्रान्जेक्सन नम्बर भन्ने छ, तपाईँले आफ्नो यहाँनिर नम्बर राख्नु होला। अब यहाँनिर एकैछिनमा वेट गऱ्यौँ, यसरी सक्सेसफुल्ली भनेर देखायो। तपाईँले पनि यसरी एनएमबी ब्याङ्कको मोबाइल ब्याङ्किङबाट कुनै पनि ब्याङ्कमा सजिलै यसरी पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ।
भिडियोले तपाईलाई सहयोग।